बोय।
यतिखेर चाहिँ यतिखेरै भन्ने ठाउँमा आएछ है।
हाम्रो अपार सफलता अपार।
बल्ल बल्ल पाइ फेरि अमेरिकन झैँ कि अगाडि अगाडि हिँडिदिरहेको फेसन झार्दै।
फाइनली अमेरिका पुग्यौँ।
राम्रो राम्रो पुगिस पनि फेमस नि भयो, मेरो भ्लगमा पनि भयो।
यस। एक्कासी मेरो बुढालाई चाहिँ टोयलेटले मर्ने गरी च्याप्यो रे, एकदम सुसु आयो रे।
त्यसो भए एजमा बाबु ठिक छ साना, ल यति होस्, घन्टाको 800 हो तँलाई। किन यस्तो लुकी लुकी भिडियो गरिदिरहेको?
गरिदिन्छु। कहाँ होला यो मान्छेको गन्तव्य?
Hello guys, welcome to our channel.
Hello guys, welcome back to our channel. अनि आज हामी कहाँ जाने?
के छ अनि खबर हामी सबैजनाको? हामी दुईजनाको चाहिँ एकदम ठिक छ। आज चाहिँ हामी अमेरिकन भिलेज जान लाग्यो है यहाँ।
आज म अमेरिकन बोइलाई लिएर अमेरिकन भिलेज जाँदैछु होइन।
त्यहाँ हाम्रो यहाँ ओकिनावामा चाहिँ अमेरिकन भिलेज भन्ने ठाउँ रहेछ। अस्ति नैदेखि जाने प्लान गराइरहेको थियौँ हामीले, चाहिँ मिलिरहेको थिएन, के के खोइ के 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 भइरहेको थियो। अनि अब आज चाहिँ यसो म पनि भर्खर ड्युटीबाट आएर आज बुढीको पनि छुट्टी अनि टाइम पनि मिलेको अवस्था थियो, अनि त्यही भएर गइदिउँ न त कस्तो रहेछ अमेरिकन भिलेज जापानमा।
With American boy.
ए मलाई हिजोकै एउटीले तेरो बुढा त कस्तो अमेरिकन जस्तो देखिँदो रहेछ भनेको, त्यहाँबाट यसले चाट्न लगाइदियो कि अमेरिकन बोय। अब अमेरिकन बोय भएपछि अब अमेरिकन भिलेज जानै पऱ्यो है।
त्यसो भए जस्तै नगई भएन नि त, अनि त्यो त तिम्रै लागि हो।
त्यही भएर हामी चाहिँ हिँडेको। अब फेरि बिचमा नि अपडेट गर्दै गर्छु बाटो बाटोमा है। अहिलेलाई चाहिँ ल हामी चाहिँ हिँड्यौँ ल।
ल
यतिखेर चाहिँ यतिखेरै भन्ने ठाउँमा आएछ। बुढीको रियाक्सन हेर्न ल, यतिखेर भयो हामी यतिखेर भन्ने नि ठाउँमा आयौँ।
यतिखेर भन्ने ठाउँमा आएर पुरै जाममा छौँ।
यतिखेरसम्म यहाँ आइपुग्यो, यतिखेरै भन्ने ठाउँमा ठिकै छ, जाममा परिएछ यतिखेर।
कस्तो राम्रो फुल लगाएको हेर न बुढा, त्यो सिँढी सिँढी जस्तोमा तिहारको।
ओके, नेपाली फुल ल्याएर सब लाएर अगाडि हिँडिरहेछौँ। अब यतिखेर भन्ने ठाउँबाट चाहिँ यहाँ के हो, टर्न राइट लिक भन्दैछ क्या हो। हामी चाहिँ अमेरिकन भिलेजभित्र छिरिसकेछ है। के कहाँ हो पार्किङ भन्ने खोइ बुढीले पत्ता लगाउन सकिनँ अझै। अब यहाँ खोइ कता हुन्छ पार्किङ, अब यहाँ खोजिरहेछौँ के अरे हिँडिरहेछौँ। बिक्कुरी बनाउनु भयो पार्किङले यार।
हुन्छ, अब बुढीले भेटाइसकेको अवस्था।
पार्किङ कता होला? पार्किङमा तोको देशका है अमेरिका भिलेज।
हामी जापानमा भएर नि अमेरिका आउन सफल भयौँ।
ल है अमेरिकन भिलेज चाहिँ यस्तो राम्रोसँग सजाए यिनीहरूले, खोइ के के गरेर सजाएको। फाइनल्ली गाइज हामी चाहिँ भर्खर यहाँ झऱ्यौँ है।
अपार हाम्रो अपार सफलता, अपार परिश्रम पछि फाइनल्ली पार।
बल्ल बल्ल पार्किङ नपाएर ओहो 15 मिनटको टाइम लाग्यो है बुढीलाई पार्किङ गरेर पार्किङ खोजेर पार्किङ गर्नलाई। यति ठुलो पार्किङ त मैले आजसम्म देखेको थिएन। अहिले निस्किने बेलामा सायद गाडी पनि चिन्न मुस्किल हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले सम्झिनलाई नि भिडियो गरेको हो यो चाहिँ, अहिले बाटो पत्ता लगाउनलाई। यति धेरै गाडी छ कि यहाँ। ल अब त हामी अमेरिकन भिलेज आइपुग्यो, भर्खर झरेको। अब हामी जाँदैछौँ त्यहाँ सिटीभित्र। ए झक्कमक्क लाइट बलेको छ। कताबाट हो जाने बुढी?
यताबाटै जाऊँ न।
ल ल हामी निस्किन लाग्यो है।
ल
पार्किङबाट चाहिँ निस्किन्छौँ, अब बाहिर गएर यसो देखाउँदै हिँड्छौँ।
यस।
ल अमेरिकन भिलेजमा चाहिँ यस्तो मिठो फुलले स्वागत गर्दैछ। म आउँछु भनेर सार रहेछ, ठिकै छ। यहाँ चाहिँ एबिसी मार्ट छ है साइडमा। ल मेरो बुढी चाहिँ पुरा हेर्न डन बनिदिरहेको, फेरि अमेरिकन झैँ कि अगाडि अगाडि हिँडिदिरहेको फेसन झार्दै। अहिले कुन चाहिँ कुहिरेले झप्पु लाउँछ भन्ने त आएन।
के बोला भाइ?
बिक्कुरी बिक्कुरी भएको अवस्था। ओए अगाडि पुलिस है, पुलिसको नाम लिएपछि चाहिँ बुढीको चाहिँ सातो पुत्लो नै उठ्छ क्या।
पुलिसले के गर्छ त आफ्नो बुढा भएपछि?
बेला बेला मैले पुलिस भनिदिन्छु, बुढीको अनि चुर्ती फुर्ती सब जान्छ। कटरको रुख हो क्या बुढी हो।
होइन होला नि।
यहाँबाट ऊ त्यहाँ देखिन लाग्यो मस्जिद जस्तो टुप्पो छ, त्यहाँबाट गएपछि पुरै भिलेज सुरु हुन्छ है। ल भिलेज चाहिँ यहाँबाट सुरु भयो।
ओ बुढा, बुढा हामी अमेरिका आएछौँ बुढा। उहाँ अमेरिकन डिपोर्ट लेखेको छ बुढा। हामी फाइनल्ली अमेरिका पुग्यौँ।
राम्रो राम्रो पुगिस् त, राम्रो पुग्छस्।
यस। जापान बसेर हामी अमेरिका घुम्न आएको।
उयो मोटेलाई हेर्न यहाँ गमक्क परेको।
रमाइलो रहेछ अमेरिकन भिलेज, पुरै उज्यालै उज्यालो, अमेरिकनै मात्रै छन्, खालि जापानिज मात्रै बोलेको सुनिन्थ्यो, यहाँ त पुरै इङ्ग्लिस टु इङ्ग्लिस है, बल्ल अमेरिका आए जस्तो फिल भयो क्या। हो के ए क्याचिङ कुचिङ ए को को देशका सोको देशका गर्थे, अहिले त रमाइलो भएको छ है। ल है कान्छी, तिमी पनि फेमस हुने भयो, मेरो भ्लगमा पनि भयो। मक्क पर्दै गयो यार मलाई हेरेर।
छिटो आउन र, सिङ्गु भयो टल्किरहेको, भागौँ न।
ल ल भ्लगमा आउने भनेर मक्ख परिदिरहेको थियो। ठिक टाइममा आएछौँ कि हामी है, एकदम दामी बेलुकाको टाइममा सबजना घुम्न निस्किरहेछन् है। अझै हामी मेन भित्र त छिरेकै छैनौँ हामी। बुढीसँग अमेरिकन भिलेज घुम्नुको मजै छुट्टै के फेरि। ल
बुढाबुढीसँग अमेरिका घुम्न आउँदा कस्तो फिल भइरह?
के भनौँ अब मैले, के भनौँ के मैले, के अब म त पुरै केही ओडै पाइराखेन के।
केही भन्न, तिम्रो एक दुई शब्द राख प्लिज।
ल दिदी यता हेरेर एउटा सेल्फी लियौँ न आउनु। अघि त एउटा ल मक्ख परिदिरहेको ल, ए एकछिन त्यहाँ बसेको मैले उस दिइहाल्थेँ कि मेरो युट्युब च्यानलको नाम के त्यसलाई। तिमी आउँछौ बहिनी हेर है।
सब्सक्राइब हानेर हेर बुढा, हामी फिल्म हेर्न आएको, अस्ति नै मैले फिल्म हेर्न आउनु भनेको यहीँ आएको।
अँ ए हो र, ल ठिक छ। गाइज हामी चाहिँ भित्र चाहिँ अहिले अमेरिकन पार्कभित्र चाहिँ भित्र अलि एकछिनमा छिर्ने भयौँ। यहाँ बाहिर चाहिँ पार्क रहेछ। ए अमेरिकन भिलेजभित्र चाहिँ अहिले एकछिनमा छिर्ने भयौँ। भित्र जाने बाटो चाहिँ यही हो। यहाँ बाहिर चाहिँ राम्रो पार्क रहेछ।
ए सनसेट त बिच
सनसेट त पिच भने तर सनसेट चाहिँ भइसक्यो, हामी आउँदा थोरै ढिलो भयो, तर एकदम राम्रो रहेछ कि यहाँ है, बिच रहेछ मस्त।
बिच के
ए ल हेर त मेरो बुढीको फेरि पारा बेग्लै छ के, एकदम राम्रो ठाउँ यार।
यहाँ बुढा, बुढाको पारा बुढीको पारा पारा रा रा रा।
यहीँ नजिकै उमी यस्तो दामी भिलेज चिल गरिरहन् के सबले, आफ्नो पारामा छन् के सब आफ्नै पारामा छन्। अब हामी आफ्नो बुढाबुढी नै आफ्नै पारामा हिँड्दिरह। ल
अँधेरो नि भइसक्यो है।
अँधेरो हुन लागिसक्यो। रमाइलो ठाउँ छ एकदम राम्रो। यहाँ त भलिबलहरू यताउति खेल्ने राम्रो रहेछ कि, बिच पनि हेर्न ठुलो रहेछ के है, पुरै खेलिरहन् गाइज है, उतातिर भलिबल खेलिरहन् यस्तो मजाले।
बाबी साँच्चीको बिचमा आए जस्तो है, त्यो अमेरिकन बिच होला नि।
होला कि यस्तो बालुवामा त है खेल्न नि मजा आउँछ नि। हल्का सनसेट त भइसक्यो, अलिअलि पहेँलो पहेँलो चाहिँ छ। यहाँ चाहिँ मस्त पुरा बालुवामा खेलिरहन् बच्चाहरूदेखि लिएर बुढासम्म। यहाँ चाहिँ यस्तो दामी भलिबल खेले आउन् कि के खेले आउन् यिनीहरू, यस्तो मजाको ठाउँ छ यार। ओहो
एक्कासी मेरो बुढालाई चाहिँ टोयलेटले मर्ने गरी च्याप्यो रे, एकदम सुसु आयो रे, कन्ट्रोल गर्न नसक्ने भयो रे भन्ने कुरोले अहिले बुढा चाहिँ टोयलेट गइरह, म चाहिँ बाहिर कुर्न एक्लै झ्याउलाएर भिडियो गरेँ। यस्तो राम्रो छ, यस्तो राम्रो छ उमी है खेल्ने। हाम्रो घर चाहिँ यहाँदेखि लगभग 40 मिनट जति लाग्छ होइन गाडीमै। नजिक भएको भए त साँझ साँझ आउन, यस्तो टाइम स्पेन्ड गर्न, नाइट वक गर्न यस्तो राम्रो हुन्छ क्या। इभिनिङ वक, नाइट वक गर्न, रिफ्रेसहरू यस्तो राम्रो, लास्ट राम्रो छ हौ त्यहाँ खेल्नेहरू नि रहेछ। बिच त हाम्रोतिर नि छ, तर हाम्रोतिर त यस्तो लाइटिङहरू यस्तो राम्रो पुरै के भन्छ अब बार्बिक्यूहरू त्यो सब गर्ने खालको त्यस्तो पुरै सर्भिस चाहिँ छैन। फाइनल्ली मेरो बुढा आएको अवस्था। कति धेरै टाइम लाग्यो त नि, लागेन?
लागेन टाइम आइहाल्यो।
Oh my God. अब चाहिँ हामी उता अमेरिकन, हुन त यो नि सबै अमेरिकन भिलेज, तर उता अझै अमेरिकन स्पोर्टहरूतिर जान्छौँ, देखाउँछौँ कस्ता कस्ता के के हेर्दै गर्नु होला।
ल ओके,
that's my बुढा। अनि हामी चाहिँ यता हिँडिरहेछौँ स्ट्रिटमा, यस्तो राम्रो है।
यार दामी लाग्यो मलाई त यार। आएदेखि घुम्न पाएको थिएन, घुम्न त गइरहेको थिएँ मतलब यति राम्रो ठाउँ चाहिँ घुम्न गएको थिएन आएदेखि।
अनि गए पनि खालि यस्तै के उसहरूमा, समुद्रहरूमा, यस्तोमा उस्तोमा है, लाइटिङहरू इस्ल्यान्ड भनेर यस्तो सानो ठाउँमा पनि रुखहरूमा लाइट राखिदिएर यति राम्रो है, कस्तो राम्रो देखेको।
लेजर लाइटहरू यताउता
म पहिला एकचोटि क्रिसमसको बेलामा पनि आएको छु यहाँ। क्रिसमसको बेलामा नि यस्तो दामी हुन्छ सब, यस्तो खतरा हुन्छ है।
क्रिसमसमा त झन् रमाइलो हुन्छ होला है।
बुढा यता हेर न, तिमीले नहेरेसम्म त मेरो भ्लग पुरै भएन हो।
हो कि
हेर हाम्रो गाइजहरूले तिम्रो के ढाड हेर्दै बस्ने हो र? यहाँ छ कस्तो राम्रो उस।
म आइसकेँ गाइज।
अरूहरू कति मान्छेहरू नि आइराख्नु भएको छ। खिच्देऊ न बुढा यहाँनिर।
बुढाबुढी मस्त आइरहन्, भित्र छिरिसक्यौँ। अब राम्रो ठाउँ छ एकदम एकदम घुम्ने। ओकिनावा बस्ने चाहिँ एकजना एकचोटि आए हुन्छ भन्छु है, लास्टै राम्रो के। रातिमा त एकदम दामी।
ए कुर्सी रहेछ बुढा, म बस्छु।
ओके बुढीले त्यहाँ कुर्सी देखिने है, कुर्सीमा बसेर फोटो खिच्ने भने यसो ब्रेक गर्नु पऱ्यो।
खै
कस्तो हावा चलिरहेको है, चिसो हावा चल्यो। हामी चाहिँ फाइनल्ली अब भित्र आइसक्यौँ। भित्रको दामी दामी ठाउँहरू हेरिरहेछौँ है। कोरियन बार्बिक्यू भनिरहेछ, उता क्रिसमस ल्यान्ड भनिरह है। एकदम दामी ठाउँ छ यार यतातिर त।
सिक्रे वाइन सब रेस्टुरेन्ट होला है।
ओहो कस्तो लाग्यो बुढी?
मलाई त दामी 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 लाग्यो।
दामी छ ठाउँ। ल सबैजना आएर घुम्नु होला है।
तिमीलाई कस्तो लाग्यो?
मलाई त दामी लाग्यो, अघि नै दामी लागिसक्यो।
भिड है मान्छे यति बेला।
मान्छे त डेन्जर भिड। यही हो अमेरिकन भिलेज, दामी छ दामी। ए मेरो बुढी चाहिँ अगाडि अगाडि त्यहाँ एउटा बुढीले एउटा डल देखेर हेर न बुढी के गर्दैछिन्। ए पा बुढी यहाँ त छुकछुके रेल रहेछ नि त, छुकछुके रेल।
अब बुढी रेलमा चढ्छु। यहाँ चाहिँ मैले एउटा राम्रो डल देखिरहेको छु। कमन बुढा,
छुकछुके रेल यहाँ आइसकेको छ क्रिसमस ल्यान्डमा।
कमन। यहाँ चढ्न मिल्दैन,
ल है
मिल्दैन। यो त सोपिस रहेछ।
अगाडि जाऊ, अगाडि जाऊ छिटो। ल हेर त यो डल देखिसक्यो नि बुढीले। ए
कस्तो राम्रो, यसलाई घर लगाउन
घर लानु मिल्दैन बुढी। ल त्यो
फोटो खिच्देऊ न। कस्तो राम्रो, यसलाई घर यता जाने ल।
पुरा दामी ठाउँ है,
ओ ए जाम बुढो यो गाडीमा।
राम्रो छ है। सानो सानो कुराहरू पनि रुख पनि यसरी सजाएपछि त लास्टै राम्रो देखेको रहेछ यार।
त्यो को उता
खै यो फुच्चे भाइ को रहेछ? फुच्चे भाइ, फुच्चे भाइ एजमास बाबु ठिक छ साना? ल यति होस्, घन्टाको 800 हो तँलाई? घन्टाको 800मा नअनिष्ट बसिदिरहेको छ रोटी। 800 सेक्युरिटीको जागिर के बिचरा ननानिरहेको के।
अनि इन्डियन रहेछ नि यहाँ।
किन चाहियो त हामीलाई इन्डियन?
जाने होइन हामी
कति अग्ली हो यार क्यामेराम्यान नै कि यार।
तिन भन्दा नि
यो पनि एकदम राम्रो छ है, एकदमै राम्रो छ कि।
घरमा है।
ल
हामीले एउटा बुढाबुढीको फोटो खिच्नै पाएनौँ के, कसैलाई खिच्दिनँ भन्नु। अनि फेरि त्यहाँनिर उस पनि थियो कि बुढा, त्यो साइडमा चाहिँ समुद्रै, तर त्यसको साइडमा चाहिँ यस्तै त्यो अमेरिकन बारहरू, अनि त्यसको साइडमा यस्तो बस्ने कुराहरू के, डेटिङहरू बस्ने त्यस्तो कस्तो राम्रो राम्रो
के अब हामी बिहा गरेर बुढाबुढी भइसक्यौँ, अब हामीलाई डेटिङ स्पोट चाहिएको छैन।
डेटिङ नै के, हेर्नलाई नि राम्रो थियो कि त्यो सिनहरू भन्नु खोजेको।
ल ठिक छ, भेटिन्छ अब जाँदै गर्दा। नियनको हानिदिउँ क्या मैले अलिअलि बुढी।
आएको सबै हान्दै बुढा, यही हो मौका, यही हो मौका पाएको छोड्नुहुन्न।
अङ्कल के हो तपाईँको झोला च्यात्तिकै सुमा सेन रेजिम कुरो कुरो त्यसको अङ्कलको झोला हल्का च्यात्ते जस्तो लागेर रेजिम कुरो कुरो त्यसको हानिदिएको बुढोले केही एन्सर दिएन यार। तँलाई बुढो आ त केही बुढो रहेछ यार।
बाल्दैन कि बाल्दैन कि बाल।
हल्का सेभेनको एक्सपिरियन्स।
ए यता हो बुढा, यता अघि मैले भनेको।
त्यो त अँधेरो छ कि बुढी अब। ल्याएर त भ्याएको त चाहिँ उफ्री कि।
किन छिटो,
कस्तो दामी ठाउँ छ,
मलाई त घर जानै मन लागेन।
दामी छ है ठाउँ, दामी छ। मेरो बुढी चाहिँ मस्त घुमिरहे, उता हेरिरहे। म चाहिँ यहाँ मलाई भ्लग बनाउन लाएर आफू चाहिँ घुमिरहे। बुढी चन्नाल छे, आफू चाहिँ मस्त इन्जोय गरिहे, मलाई चाहिँ पुरा भ्लग बना भनेर लगाइहे। हेर्न उहाँ अगाडि पुगिसक्यो। ठाउँ पनि दामी छ। ल यहाँ त जुनै बनाइदो रहेछ नि, दामी दामी। ए तलको त ढुङ्गाहरू यस्तरी राख्दो रहेछ यार उमीमा।
त्यो उसहरू
ए माछा आउँदो रहेछ यहाँ लाइटमा, हेर उमीमा माछा।
खोइ होइन, त्यो पानी हो बुढा, पानी त्यो छिल्केको हो।
होइन।
यताको साइडमा चाहिँ धेरै अमेरिकन क्लबहरू, बारहरू के के छ। मेरो बुढा फेरि मसँग टाढा भागिरहे, यता अमेरिकन केटीहरू राम्री राम्री देखेर हो कि किन हो। ओहो, केटीहरू त खाइरहन्, लाइन हान्दै हान्दै आउँदैछ। नजिक भयो भने थाहा पाउँछु यसले भनेर टाढा टाढाबाट। तिमी जाऊ अगाडि, तिमी अगाडि जाऊ, म पछाडिबाट तिमीलाई चेक गर्दै आउँछु।
हल्का चकमा दिदी हल्का चकमा दिदी हेर्छु भनेको के हो र तिमी बुढी?
हेरिरह हेरिरह, नजर मेरो तिमीसँगै छ है।
दामी दामी
ओए भाग्यो, कहाँ भागेको? नो,
भागेर गायब भइदिनु पऱ्यो भने कि बुढीले छोड्दै छोड्दिने यार।
छोड्दिनँ म त। यता क्लबहरू बारहरू धेरै छ, केटीहरू राम्रो राम्री केटीहरू धेरै हुन्छन् यता, त्यही भएर बुढालाई एकछिन पनि छोड्न डर लागिरह मलाई।
उयो यता अब उनीहरूको माथि
ल
किन यस्तो लुकी लुकी भिडियो गरिदिरहेको बुढाको?
गरिदिन्छु म त।
ए यता त अब नै रहेछ
यो पुरै उमी हो कि, यहाँ त मोबाइल खस्यो भने त सक्यो, आउँदैन गाइस।
अन्त नि
यता पुरै उमी, यता ऊ त्यहाँबाट चाहिँ पुरै अमेरिकन स्पेस, अनि यता यो पनि पुरै अमेरिकन स्पेस नै हो है। के छ के के छ है, यस्तो छ मैसम्म।
मालहरू यति माथिसम्म आउँदो रहेछ है बुढी।
अनि यस्तो राम्रो, यताहरू नि अझै राम्रो राम्रो रहेछ। मेरो एउटा रन्किँदै जाँदैछ, कहाँ होला यो मान्छेको गन्तव्य? ओइ किन नि बिक्री पारिदिन्छ नि एकैछिनमा।
चकमा
मेरो बुढा त नमुना नम्बर 1 हो।
सुमासेन।
すいません、すいません、ちょっといいですか、ちょっといいですか、写真撮ってもらえませんか。
okay. अब सपिङ सेन्टरहरू पनि छ नै सपिङ गर्नलाई। यहाँ ओकिनावाको ट्रेडिसनल सर्टहरू, टी सर्टहरू 50% अफ कता कता के के। अब हामी चाहिँ अब लगभग लगभग यहाँ चाहिँ घुमेर भ्याइ लाग्यो। अब चाहिँ हामी अँधेरो पनि भइसक्यो, अब निस्किन पर्छ कि भन्ने सोचिराखौँ। अब बिस्तारै बिस्तारै निस्किँदैछौँ हामी अब, होइन?
अब हामीलाई गाडी खोज्न कति टाइम लाग्छ?
त्यही त। अब यहाँ गाडी पनि कहाँ कुन चाहिँ पार्किङ थिम राखेको भन्ने याद छैन। यहाँ मोबाइलमै फोटो खिचेर राखेको छु त्यो ठाउँको।
छैन।
अब त्यही फोटो हेरेर पत्ता लगाउने हो गाडी कहाँ भन्ने कुरा। जहाँ हेऱ्यो यही पार्किङ मात्रै छ यहाँ चाहिँ, होइन?
कहाँ होला?
जे होस् अलि अगाडि नै हो हामीले राखेको है।
हामीले जुन राखेको छौँ नि पार्किङ, त्यसको अगाडि चाहिँ के भन्छ,
जे भए पनि अब भेटौँला।
के अरे सुपाहरू यस्तै के छ कि, एबिसी मार्टहरू छ कि।
अब चाहिँ निस्किन लाग्यो है त। ल गाडीमा पुगेर फेरि एकचोटि सानो भिडियो है, यहाँबाट निस्क्यौँ भनेर है। ल अहिले राख्यौँ।
बाई बाई वाला भिडियो होइन।
ल ल गाइज, हामी चाहिँ यहाँ बाहिर निस्किँदै थियौँ है। बाहिर निस्किने बेलामा चाहिँ यहाँ लाइभ म्युजिक सो एकदम दामी।
हामी चाहिँ ठ्याक्क सकिने सकिने बेलातिर आएछौँ।
ありがとう。
अलिकति रेकर्ड गऱ्यौँ,
ありがとうございました。
सबले क्ल्याप गरे,
Thank you so much. これで終わりたいと思います。また休憩してですね、また歌うんですけども、よかったらまた聴きに来てください。ありがとうございます。エモレスでした。こんなたくさんありがとうございます。
सबले क्ल्याप गरे। अघि कति धेरै थियो, अघि आरिगातो भन्ने बित्तिकै सब भागिहाले है। फाइनली गाइजहरू हामी चाहिँ त्यहाँबाट बाहिर निस्क्यौँ। अब चाहिँ हामी घर जान लाग्यो। पार्किङ पनि भेट्यौँ। कसरी भेट्यौँ भन्दा अघि हामी ठ्याक्कै यहाँ अमेरिकन स्पेसमा पुग्यौँ हामी भन्दै अमेरिकन डिपोर्ट लेखेको त्यो बोर्ड पढ्दै गएको थियौँ नि त, अनि ठ्याक्क त्यसले गर्दा पार्किङ चाहिँ भेट्न सफल भयौँ।
ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है। गाडी पनि अब त्यतैतिर छ, पार्किङ पत्ता लाग्यो, गाडी त पक्कै भेटिन्छ। हामी चाहिँ अब निस्केको। आजको भिडियो चाहिँ यहीँसम्मको लागि थियो है। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। सबैजना च्याम्म खाएर चिङ्रिङ्ग मोटाउनु होला नि हाम्रो भिडियो चाहिँ हेर्दै आउनु होला है त।
हामी बुढालाई त बल्ल
ओकिनावा हुने जति चाहिँ घुम्न आउनु है एकचोटि, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ है।
बल्ल जापान आए जस्तो फिल भएर यहाँ आएपछि अमेरिका आएर
अनि जापान आएर नै अमेरिकाको भिजा लाग्यो यार।
है।
अनि चिसा हावा चल्न लाग्यो बुढी, जाम अब है।
ल ल बाई गाइज,
रुम पुग्न नि 1 घन्टे लाग्छ।
1 घन्टा जान्छ।
बिस्तारै बिस्तारै हामी अब जान्छौँ रुमतिर।
Thank you for watching everyone. अझै पनि यस्तै के के भिडियोहरू ल्याइरहेको छौँ, भ्लगहरू खाएको हुन्छ, इन्टरटेनमेन्टको भिडियोहरू ल्याइरहेको छौँ, त्यसको लागि सपोर्ट गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओके, अनि बेल आइकन पनि बटाइदिनु ड्याङ्ग।
ठ्याक्क लगाएर। Okay, bye.
Bye bye.